स्थानीय तह पुनर्संरचनाबारे धारणा बनाउन कंग्रेस जिल्ला सभापतिहरूको भेला राजधानीमा हुँदै संविधान कार्यान्वयन लगायतमा छलफल गर्न एमाले स्थायी समिति बैठक पनि बस्दै। आफूले दिएको निर्देशन कार्यान्वयन प्रगतिबारे प्रधानमन्त्री दाहालले आज विभिन्न मन्त्रालयका सचिवहरूसँग जानकारी लिने। टर्कीको दक्षिणी शहरमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 30 पुग्यो, 94 जना घाइते। र रियो ओलम्पिकमा फुटबलको उपाधि आयोजक ब्राजिललाई पदक तालिकामा अमेरिकाको अग्रता कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
स्थानीय निकाय पुनर्संरचनाबारे धारणा बनाउन नेपाली कंग्रेस जिल्ला सभापतिहरूको भेला राजधानीमा आज शुरू हुँदैछ। स्थानीय तह पुनर्संरचना आयोग र दलहरूबीच स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा फरक फरक धारणा आइरहेका बेला नेपाली कंग्रेसले जिल्ला सभापतिहरूको भेला बोलाएको हो। राजधानीको बानेश्वर स्थित एक ब्याङ्क्वेटमा बिहान 9 बजेपछि हुने भेलाले स्थानीय निकाय पुनर्संरचनाको आधिकारिक धारणा तय गर्ने कंग्रेस नेताहरूले जनाएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने भेलामा गाउँपालिका, नगरपालिका, विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारणका विषयमा छलफल केन्द्रित रहनेछ। भोलिसम्म चल्ने जिल्ला सभापतिहरूको भेलाले स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा पार्टी नेतृत्वलाई सुझाव दिनेछ। स्थानीय तह पुनर्संरचना आयोगले जिल्लामा 565 स्थानीय निकाय प्रस्ताव गरेपछि त्यसमा दलहरूले विरोध गर्दै आएका छन्।
प्रमुख प्रतिपक्षी दल एमालेको स्थायी कमिटि बैठक आज पनि बस्दैछ। वर्तमान सत्ता गठबन्धन, संविधान कार्यान्वयन, स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न स्थायी समिति बैठक गत आइतबारदेखि जारी छ। राजधानीको धुम्बाराई स्थित पार्टी कार्यालयमा मध्याह्न 12 बजेपछि बस्ने बैठकमा बोल्न बाँकी सदस्यहरूले आज आफ्नो धारणा राख्ने प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। सदस्यहरूले बोल्ने क्रम नसकेपछि गत आइतबारबाट शुरू बैठक लम्बिएको हो। महासचिव ईश्वर पोखरेल लगायत स्थायी समितिका केही सदस्यले आज आफ्नो धारणा राख्ने भट्टराईले बताउनुभयो। स्थायी समिति सदस्यले आज राखेका धारणा सम्बन्धमा पार्टी अध्यक्ष केपी ओलीले भोलि जवाब दिनुहुनेछ। स्थानीय तह पुनर्संरचना, स्थानीय तह निर्वाचन, संविधान कार्यान्वयन, पार्टीको आन्तरिक जीवन लगायतका विषयमा निर्णय गर्न एमाले बैठक बोलाएको हो।
सचिवहरूलाई आफूले दिएको निर्देशनको कार्यान्वयन प्रगतिबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज मुख्य सचिव मार्फत जानकारी लिँदै हुनुहुन्छ। सरकारको कामलाई प्रभावकारी बनाएर जनताले अनुभूति गर्ने गरी सेवा प्रवाह गर्न प्रधानमन्त्री दाहालले केही दिन अघि सबै मन्त्रालयका सचिवहरूलाई बोलाएर निर्देशन दिनुभएको थियो। प्राथमिकता निर्धारण गरेर काम भए नभएको बुझ्न प्रधानमन्त्री दाहालले सबै मन्त्रालयको प्रगति विवरण माग्नु भएको उहाँका स्वकीय उपसचिव मनहरी तिमल सिन्हाले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले भूकम्प पीड़ितहरूलाई 45 दिनभित्र अनुदान दिने विषयमा भएको प्रगतिबारे सरकारवाला सचिवहरूलाई आजै जानकारी दिन निर्देशन दिनुभएको छ। यस्तै उहाँले वैदेशिक रोजगारीमा जाने कामदारहरूको सन्दर्भमा भएका निर्णय कार्यान्वयनबारे समेत प्रगति विवरणको आज समीक्षा गर्न लागेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। उहाँले आज अपराह्न 5 बजेसम्म विभिन्न मन्त्रालयगत कार्य प्रगतिबारे मुख्य सचिव मार्फत जानकारी लिनुहुने बताइएको छ।
बैतडीको उदयदेव मकैलमा चितुवाको आक्रमणबाट एक बालिकाको मृत्यु भएको छ। हिजो साँझ घर नजिकैबाट स्थानीय हिराचन्दकी 7 वर्षीय छोरी चञ्चलामाथि चितुवाले आक्रमण गरेको थियो। उनको शव 3 घण्टापछि नजिकैको जंगलमा भेटिएको स्थानीय प्रेमचन्दले जानकारी दिए। उनी गंगेश्वर प्रावि मकैलमा कक्षा 2 मा अध्ययनरत थिइन्। 4 वर्ष यता बैतडीको तल्लो सोराड क्षेत्रमा चितुवाले 28 जनाको ज्यान लिइसकेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतको रूपमा भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आज दिल्लीमा रहेका पार्टीका भातृ संगठनका पदाधिकारीहरूसँग छलफल गर्दै हुनुहुन्छ। भारतीय उच्च अधिकारीसँग राजनैतिक भेटघाट सकिएपछि निधिले दिल्लीमा रहेका आफ्ना पार्टी भातृ संगठनका पदाधिकारीहरूसँग छलफल गर्न लाग्नु भएको हो। दिल्ली स्थित नेपाली जनसम्पर्क समितिले भारतमा रहेका नेपालीका समस्या सम्बन्धमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा निधि सहभागी हुनुहुने कार्यक्रम रहेको हाम्रा दिल्ली स्थित सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। निधि भोलि स्वदेश फर्कँदै हुनुहुन्छ।
धनकुटाको परेवादिन गाविसको सिदुवामा 52 लाख रुपियाँ खर्चेर निर्माण गरिएको हाट बजार स्थानीय वासीले प्रयोग गर्न छाडेपछि बेवारिसे बनेको छ। धनकुटा र तेह्रथुम जिल्लाका विभिन्न आधा दर्जन गाविसका किसानले उत्पादन गरेको कृषि उपज संकलन, बिक्री तथा साप्ताहिक हाट बजार व्यवस्थित गर्न बनाइएका संरचना टाढा भएको र सड़कको राम्रो व्यवस्था नगरिएको भन्दै प्रयोग गर्न छाडिएको सिदुवा बजार व्यवस्थापन समितिका कोषाध्यक्ष अर्जुन घिमिरेले बताउनुभयो। प्रयोगविहीन भएपछि 6 रोपनी क्षेत्रफलमा निर्माण गरिएका ट्रस्ट भवन, पशुवत स्थल, तरकारी बिक्री कक्ष लगायतका संरचना जीर्ण बन्दै गएका छन्। बस पार्क र हाट बजार स्थल अभावमा धनकुटाको उत्तरी व्यापारिक केन्द्र सिधुवाको शहरी व्यवस्थापन कमजोर भएको गुनासो बारम्बार आएपछि कमर्सियल एग्रिकल्चर एलायन्स, जिल्ला विकास समिति धनकुटा र पर्यावरण गाविसले पूर्वाधार निर्माणमा लगानी गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीको दक्षिणी शहर गाजियानटेपमा भएको बम विस्फोटमा कम्तीमा 30 जनाको मृत्यु भएको छ। 94 बढी घाइते भएका छन्। एक विवाह समारोह स्थल नजिकै भएको सो विस्फोट आत्मघाती हुन सक्ने स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। टर्की सरकारले घटनामा अतिवादी संगठन इस्लामिक स्टेटको संलग्नता रहेको आशंका गरे पनि विस्फोट कसले गराएको भन्ने यकिन हुन सकेको छैन। सिरियाली सीमाबाट 64 किलोमिटरको दूरीमा रहेको कुर्दी समुदायको बसोबास रहेको सो शहरमा पछिल्लो समय हिंसात्मक घटनामा वृद्धि भइरहेको स्थानीय सुरक्षा अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेलकुदका प्रसंग। एएफसी कप प्री छनौट अन्तर्गत नेपालको राष्ट्रिय लीग विजेता थ्री स्टार क्लबले आज मंगोलियाको लीग विजेता एर्चिम क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल मंगोलियाको उलान बटार स्टेडियममा नेपाली समयअनुसार अपराह्न 1:15 बजे शुरू हुनेछ। समूह बीमा रहेको थ्री स्टारले एर्चिमसँगै कम्बोडियाको नागा वर्ल्ड फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। नागा वर्ल्ड विरुद्धको खेल भने पर्सि हुनेछ। 9 राष्ट्रका राष्ट्रिय लीग विजेता टोलीलाई 3 समूहमा विभाजन गरी प्रतियोगिता सञ्चालन गरिएको छ। 3 समूहका शीर्ष टोलीले एएफसी कप फुटबलको छनौट खेल्ने अवसर प्राप्त गर्नेछन्।
ओलम्पिक फुटबलको उपाधि आयोजक ब्राजिलले जितेको छ। आज बिहान सम्पन्न उपाधि भिडन्तमा जर्मनीलाई पेनाल्टी सुट आउटमा पराजित गर्दै ब्राजिलले छैटौं स्वर्ण हात पारेको हो। निर्धारित र अतिरिक्त समय 1-1 को बराबरी भएपछि खेलको निर्णय पेनाल्टी सुट आउटबाट गरिएको हो, जसमा ब्राजिल 5-4 ले विजयी भयो। यो सँगै ब्राजिलले घरेलु मैदानमा सन् 2014 को विश्वकपको सेमी फाइनलमा भोगेको 7-1 को पराजयको बदला समेत लिएको छ। उता होन्डुरसलाई 3-2 ले पराजित गर्दै नाइजेरियाले फुटबल तर्फको काँस्य पदक हात पारेको छ। पदक तालिकामा नाइजेरियाको यो नै पहिलो पदक हो। उता बेलायतका मो फराहाले रियो ओलम्पिकमा कीर्तिमानी दोहोरो स्वर्ण जितेका छन्। 5000 र 10,000 मिटर दौड़मा उनले बेलायतलाई स्वर्ण दिलाएका हुन्। यसैबीच रियो ओलम्पिकमा अन्तिम दिनको खेल बाँकी रहँदा अमेरिकाले शीर्ष स्थान कायमै राखेको छ। आज थप 5 स्वर्ण जित्दै दोस्रो स्थानको बेलायतसँगको दूरी थप बढाएको छ। हालसम्म अमेरिकाले 43 स्वर्ण, 37 रजत र 36 काँस्य गरी कुल 116 पदक हात पारिसकेको छ। दोस्रो स्थानको बेलायतको 27 स्वर्ण, 22 रजत र 17 काँस्य पदक छ। चीन भने 25 स्वर्ण, 18 रजत र 26 काँस्य सहित तालिकाको तेस्रो स्थानमा रहेको छ। 17 स्वर्ण जितेको रसिया चौथो रहँदा समान स्वर्ण सहित जर्मनी पदक तालिकाको पाँचौं स्थानमा छ। हालसम्म 87 राष्ट्रले पदक तालिकामा नाम दर्ता गरिसकेका छन्। तीमध्ये 58 राष्ट्र र एक आप्रवासी टोलीको नाममा स्वर्ण पदक छ। कुल 306 मध्ये हालसम्म 294 स्वर्णको छिनोफानो भइसकेको छ। अन्तिम दिन भोलि 12 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ।
इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी, हल सिटी र चेल्सीले लगातार दोस्रो जित निकालेका छन्। दोस्रो जित निकाल्ने क्रममा गैराती म्यान्चेस्टर सिटीले स्टोक सिटीलाई 4-1 पराजित गर्यो। सर्जियो अगुइरो र निलिटोले 2-2 गोल गर्दै म्यान सिटीलाई 3 अङ्क दिलाए। त्यस्तै स्वान्सीलाई 2-0 हराउँदै हल सिटीले पनि लीगमा दोस्रो जित हात पारेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा आक्रामक खेल प्रदर्शन गरेको हल सिटीले 79 र अतिरिक्त समयमा गोल गरेको थियो। गैराती नै चेल्सीले वाटरफोर्डलाई 2-1 पराजित गर्दा लिभरपुल बर्नलीसँग 2-0 स्तब्ध भयो। त्यस्तै टटनह्यामले क्रिस्टल प्यालेसलाई 1-0 हराउँदै पहिलो जित निकाल्दा वेस्ट ब्रम एभर्टनसँग 2-1 पराजित भयो। गैराती लेस्टर सिटी र आर्सनलले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।